क्याम्पसका यावत अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यार्थीले नेतृत्वदायी भूमिका खेलोस् र एउटा वाचडगको रूपमा, क्याम्पसको एउटा वाचडगको रूपमा, जसरी अभिभावक सङ्घले एउटा वाचडगको रूपमा क्याम्पसमा हेरिरहेको हुन्छ, स्वतन्त्र विद्यार्थी युनियनले पनि कतै क्याम्पसको अहित हुने काम त भइरहेको छैन, विद्यार्थी हकहितमा समस्या त भएको छैन, विद्यार्थी पीडित त छैनन् भन्ने केसमा निरन्तर खबरदारी गर्ने एउटा निकाय हो।
समस्याहरू म विद्यार्थी हुँदै गर्दा आफूले भोगेका र अनुभवका कुराहरू म व्यक्त गर्न चाहन्छु र यसका समस्याका समाधान गर्नलाई म सदाभर सक्षम छु। म विद्यार्थी हक हितका लागि सदाभर अघि छु। यहाँ भएका विभिन्न समस्या जस्तै फीका कुराहरू, क्यान्टिनमा रहेका समस्याका कुराहरू, लाइब्रेरीका कुराहरू, एजुकेसन सेक्टरमा घुम्दै गर्दा पढाइका विशेषका कुराहरू, ग्राउन्डमा भएका कुराहरूमा धेरै समस्या भएका, होस्टेलमा भएका सम्पूर्ण कुराहरू र विभिन्न कोर्स हुँदै गर्दा पनि एक्सप्लोर नपाएका कारण धेरै क्लास खाली बिआइसिटीका यसलाई के कसरी प्रसार प्रसार गरी गुणस्तर शिक्षा प्रदान गर्न सकिन्छ, यसका समाधान उपायहरू क्याम्पस प्रशासनसँग सरसुझाव लिई पढ्न इच्छा हुँदा पनि आर्थिक अभावका कारण पढ्न नपाएका कुरालाई के कसरी नियन्त्रण लिने, हामीले कसरी त्यसका वातावरणलाई सहज बनाउने, क्याम्पस प्रशासनसँग सहकार्य गरेर यसका समाधान गर्नेछौँ। के कति सहुलियत गर्न सकिन्छ त्यसमा जोड गर्नेछौँ। म लगायत मेरा सम्पूर्ण नेवी सङ्घ हजुरहरूको पक्षमा सधैँ हजुरहरूको हक हितका आवाज उठाउनेछौँ। म धेरै भाषणमा विश्वास पनि गर्दिनँ र म काममा विश्वास गर्ने व्यक्ति हुँ। म बोलेर भन्दा पनि काम गरेर देखाउने छु। मेरा यी बोली गर्दन जालान् तर वचन जाँदैनन्। म बोलेका शब्दहरू हरेक कुरा पुरा गर्नेछु। म लगायत मेरा सम्पूर्ण टिमलाई नेवी सङ्घ टिमले भारी म लगायत मेरा सम्पूर्ण नेवी सङ्घ टिमलाई भारी मतले जिताइदिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन चाहन्छु। मेरो न्यानो अभिवादन। जय नेपाल।
अगाडि पनि स्ववियु निर्वाचनको सङ्घारमै पुगेर विविध कारणवश स्ववियु निर्वाचन हुन सकेन। त्यसले गर्दा आम विद्यार्थीहरूको एउटा आस्थाको केन्द्र, धरोहरको केन्द्र स्वतन्त्र विद्यार्थी युनियन शून्य प्राय हुन पुग्यो, जसले विद्यार्थीहरूका हक अधिकार संरक्षण गर्ने, उनीहरूको अतिरिक्त गतिविधिहरूको प्रत्यक्ष परोक्ष नियन्त्रण गर्ने र क्याम्पस प्रशासनसँगै यहाँको सञ्चालक समिति र समुदायलाई झकझगाउने कुराहरूमा पछाडि परेको हामीले महसुस गर्यौँ। म म्याग्दी बहुमुखी क्याम्पसमा विगत 6 वर्षदेखि अध्ययनरत छु। म्याग्दीको बहुमुखी क्याम्पसको यहाँका गतिविधिको यहाँका विद्यार्थीहरूसँग म चिर परिचित छु। कक्षा 11 देखि मानविकी संकाय हुँदै आज म समाजशास्त्रमा बिए चौथो वर्षमा अध्ययनरत गरिरहेको छु। पछिल्लो समय राजनीतिमा युवाहरूको सक्रियता र चासो बिस्तारै घटिरहेको छ। यो कुरा म सबैलाई अवगत गराउन चाहन्छु। किन यस्तो भइरहेको छ त? हो, यसको समाधान पनि युवाहरूमै छ, यसको श्रेय पनि युवाहरूमै छ। त्यसैले हामी जस्तो सचेत युवाहरू, सक्षम युवाहरू राजनीतिमा जोडिनुपर्छ भनेर म एउटा सङ्गठनको नेतृत्व गरिरहेको छु र आसन्न निर्वाचनमा स्ववियु सभापतिको उम्मेदवारी दिइरहेको छु। यो कुरा हामीले मनन गर्न जरुरी छ। म्याग्दी बहुमुखी क्याम्पसलाई साँच्चीकै म्याग्दी जिल्लाको एउटा शैक्षिक धरोहर, धौलागिरीकै एउटा शैक्षिक धरोहर बनाउनका लागि हामी जस्ता विद्यार्थीहरूको भूमिका के हो त? समुदायसँग क्याम्पसलाई कसरी जोड्न सकिन्छ? सामुदायिक क्याम्पसहरूमा आज दिन प्रतिदिन विद्यार्थी सङ्ख्या न्यून भइरहेको छ। एउटा त हाम्रो राष्ट्रिय स्तरकै समस्या हो यो युवा पलायन। त्यो युवा पलायनको प्रत्यक्ष परोक्ष असर म्याग्दी बहुमुखी क्याम्पसमा पनि परिरहेको छ र यहाँको विद्यार्थी सङ्ख्या दिनानुदिन घटिरहेको छ। आज मलाई लाग्थ्यो यो ककस कार्यक्रममा 874 जना विद्यार्थी मतदाता रहेकोमा 100 जना पनि विद्यार्थी उपस्थित छैन। के यो के हो? यो स्ववियु निर्वाचनले, यो क्याम्पस प्रशासनले स्ववियु निर्वाचनलाई कस्तो रूपमा लिइरहेको छ भन्ने कुरा पनि आवश्यक छ। यो ककस कार्यक्रममा कम्तीमा पनि 150, 200, 300, 400 जना विद्यार्थीहरू आएर आफ्ना उम्मेदवारहरूको विचार सुन्न पाउनु पर्थ्यो, तर त्यो भएन। यो के कारणले भयो त? केसका कारणले भयो भन्दा हामीले स्ववियु निर्वाचनलाई एकदमै हल्का रूपमा लियौँ, स्ववियुको गरिमा बचाउन सकेनौँ। त्यसमा केही दोष हामी विद्यार्थी सङ्गठनको पनि होला, अरू क्याम्पस प्रशासन, निर्वाचन समिति र सबैको केही न केही यसको हिस्सेदारी छ। अब मैले धेरै लामो कुरा गर्दिनँ। क्याम्पसमा भएका विधेती विसङ्गति धेरै त्यति अहिलेको क्वालिटी सर्कलमा गइसकेपछि धेरै बिस्तारै कम भइरहेका छन्। तर पनि एउटा स्ववियु क्याम्पससँगै सहकार्य गर्ने अभिन्न अङ्ग भएका कारणले विद्यार्थीहरूको वास्तविक प्रतिनिधित्व गर्दै उनीहरूका हक हित अधिकार संरक्षण गर्नु र यहाँ प्राय शून्य हुन गइरहेका प्राविधिक शिक्षा लगायत मानविकी शिक्षाहरूलाई पनि जगाउनु आजको आवश्यकता हो। मान्छेलाई समाजसँग जोड्ने, सामाजिक उत्तरदायित्व वहन गर्न लाउने, युवा पुस्ताहरूलाई सचेत र सभ्य राजनीतिक संस्कार सिकाउन जरुरी छ। साथीहरू, मैले यही स्ववियु निर्वाचनको केसमा मैले फरक फरक साङ्गठनिक साथीहरूको फरक फरक कुराहरू सिकेँ, तर मैले चाहेको त यहाँबाट एउटा सभ्य, सुसंस्कृत र एउटा मर्यादित राजनीतिक संस्कारको पाठ सिकाउन खोजेको। हामी उम्मेदवारहरू बिचमा आपसी बेमेल छैन। मैले जिते पनि अर्को फरक सङ्गठनको साथीले जिते पनि के हो त भन्दा एउटा स्ववियुको प्रतिनिधित्व गर्ने हो, वास्तविक विद्यार्थीले जित्ने हो। तर यहाँ सङ्गठनले अरू साथीहरूले अलि दलीयकरण धेरै गर्नुभयो कि जस्तो पनि आभास भयो। पछिल्लो समय विद्यार्थी पुस्ताहरूको मतलाई क्याच गर्नका लागि तपाईँहरू अलि धेरै नै कसरत गर्नुभयो कि हाम्रा केही उम्मेदवार साथीहरूलाई उम्मेदवारी थुत्नसम्म प्रेरित गर्नुभयो कि त्यसले चाहिँ अलि अशोभनीय, अलि सुसंस्कृत राजनीतिक संस्कार नभएको आभास भयो। क्याम्पसका विषयमा मैले यति 4 मिनटमा भनेर सक्दिनँ, म 4 मिनट भन्न सक्दिनँ, म 10 मिनटमा भनेर सकाउँछु क्याम्पसको विषयमा। 4 मिनट मेरा लागि पर्याप्त छैन, म तलबाट होइन माथिबाट सुरु गरेर पनि सक्छु। तर यहाँ के हो त भन्दाखेरि क्याम्पसले विद्यार्थी मैत्री स्ववियु एउटा निर्वाचित होस्, त्यस पछाडि हाम्रा बोलीहरू भन्दा व्यवहारहरूले क्याम्पस विद्यार्थी मैत्री बनोस्, स्ववियु मैत्री बनोस्। यो ककस कार्यक्रमको आयोजना गरेर हामीलाई आफ्ना विचारहरू राख्ने, मत माग्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म अखिल क्रान्तिकारीको सम्पूर्ण प्यानललाई मतदान गरी यो क्याम्पसलाई हाम्रो विद्यार्थी मैत्री बनाउने कुरामा तपाईँहरूको अमूल्य भूमिका रहनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फदेखि र मेरो गौरवशाली सङ्गठन अनराज सोबियुको तर्फदेखि नमस्कार, हार्दिक अभिवादन। अनराज सोबियु र सोबियु एक पर्यायवाची शब्द जसरी यस क्याम्पसको चौतर्फी विकासको निम्ति विगतका दिनहरूदेखि नै अगाडि बढिरहेको यहाँहरूलाई अवगत नै छ। विगतमा अनराज सोबियुले सोबियुको कार्यभार सम्हाल्दै गर्दा धेरै कामहरू गरिसकेको छ। यस क्याम्पसको व्यवस्थित भवन, व्यवस्थित पार्किङ, व्यवस्थित क्यान्टिन लगायत सम्पूर्ण कुरामा अनराज सोबियुले सोबियुको कार्यभार सम्हाल्दै आएको यहाँहरूलाई जानकारी नै छ। म्याग्दी बहुमुखी क्याम्पसमा क्युए प्राप्त गर्नको लागि क्याम्पस प्रशासन सञ्चालक समितिसँग सहकार्य गर्दै आएको पनि यहाँहरूलाई जानकारी नै छ। क्याम्पसमा व्यवस्थित खालको कोचिङ क्लास नहुँदा, व्यवस्थापन क्लास नहुँदा, मासिक शुल्क वृद्धि हुँदा अनराज सोबियुले महिनौ आन्दोलनरत गरेको यहाँहरूलाई जानकारी नै छ। अब यतिले मात्रै यस क्याम्पसलाई पुग्दैन। आगामी दिनहरूमा हामीले गर्नुपर्ने र हामीले स्ववियु जिते पछाडि अनराज सोबियु र सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले गर्नुपर्ने कामहरू धेरै नै छन्। यसलाई हामीले केही प्रोजेक्टरहरूबाट पनि देखाउन चाहन्छौँ। हामीले स्ववियु चुनाव जितेपछि गर्नुपर्ने कामहरू हामीले विभिन्न पक्षहरू छुट्याएका छौँ। हामीले एउटा पक्षमा मात्रै काम गरेर पनि पुग्दैन। हामीले शैक्षिक पक्षका साथसाथै भौतिक पक्ष, यहाँको वातावरणीय पक्ष, खेलकुद तथा पूर्वाधार पक्ष सम्पूर्णलाई जोड दिन पनि आवश्यक छ। हामीले सबभन्दा पहिला शैक्षिक पक्षलाई जोड दिनेछौँ। स्ववियु चुनाव जिते पछाडि, स्ववियु चुनाव जितेपछि शैक्षिक पक्षमा हामीले प्राध्यापक सङ्घ, क्युए विद्यार्थी सङ्घ, गुणस्तर सङ्घसँग मिलेर हामीले पूर्ण क्युए प्राप्त यस क्याम्पसमा कसरी नवीकरण गर्न सकिन्छ भन्ने कुरालाई प्रथममा जोड दिनेछौँ। स्मार्ट कक्षा विस्तार, डिजिटल बोर्डहरू, यो जमाना भनेको हाम्रो डिजिटल बोर्डहरू डिजिटल जमाना हो। यसलाई हामीले डिजिटलतर्फ जोड दिन पनि आवश्यक छ। यसलाई हामीले प्रोजेक्टर मार्फत हुन्छ या कसरी हुन्छ डिजिटलतर्फ जोड दिन पनि आवश्यक छ। मेन्टर मेनी प्रणाली, यो प्रणाली भनेको यस्तो प्रणाली हो जसमा वरिष्ठ हाम्रो शिक्षकहरूले र हाम्रो क्लासको जो एकदम जेनदार विद्यार्थी हुन्छ उसले चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर एउटा तालिम दिन सक्छ। पुस्ता सुधार सम्पूर्ण म्याग्दी बहुमुखी क्याम्पसको विद्यार्थीले भोग्नु परेको एउटा चाहिँ यो लाइब्रेरीको विषय पनि हो। हाम्रो पढाइ चाहिँ एउटा एडिसनमा हुन्छ भनेपछि लाइब्रेरीमा पुस्तक लिन जाँदाखेरि चाहिँ अर्को एडिसनको बुक चाहिँ त्यहाँ हामीले पाउने गरेका छौँ। यसलाई पनि सुधार्न आवश्यक छ। विद्यार्थीहरूको लागि करियर काउन्सिलिङ, यो विषय भनेको चाहिँ हामीले विद्यार्थीहरूलाई हामीले यहाँ पास आउट भइसकेपछि कसरी अगाडि बढ्न सकिन्छ, हाम्रो भविष्य चाहिँ कसरी सुनिश्चित निर्माण गर्न सकिन्छ, यसलाई पनि जोड दिन आवश्यक छ। स्मार्ट स्टडी मेटेरियल्स, यो डिजिटल नोट्स अनलाइन प्रणाली चाहिँ यसलाई चाहिँ जोड दिन आवश्यक एउटा सिस्टम हो यो। क्याम्पस स्किल ग्यारेज, विभिन्न सिपमा आधारित पारेर विद्यार्थीलाई चाहिँ अगाडि बढाउने एउटा तालिम हो यो। त्यसलाई चाहिँ मैले टाइमको लिमिट छ जस्तो लाग्यो। हाम्रो एजेन्डाहरू चाहिँ अझ धेरै नै छन्, म सरसर्ती चाहिँ पढ्न चाहेँ। म्याग्दी बहुमुखी क्याम्पसमा पेड इन्टर्नसिप यो चाहिँ चलि पनि रहेको छ र यसलाई हामीले अझ व्यवस्थित तरिकाले कसरी लान सक्छौँ भनेर पनि जोड दिनेछौँ। अर्को पक्ष भनेको छ पूर्वाधार तथा वातावरण सुधारतर्फ। हामीले यस क्याम्पसमा शुद्ध खानेपानी तथा हाम्रो यो होस्टेलहरूका विषयहरूलाई पनि धेरै आवत गर्नु छ। हाम्रो यो होस्टेलको साथीहरूले पनि यसमा चाहिँ धेरै कमी कमजोरीहरू छन्, यसलाई सुधार गर्नुपर्छ भन्ने सुनिरहेका थियौँ। अनि त्यसपछि हाम्रो एउटा यो गेटलाई पनि हाम्रो कतिपय साथीहरूको त्यो बाइक छिराउँदा त्यो गेटमा छिर्ने पनि रहन्छ, त्यसलाई पनि सुधार गर्न आवश्यक छ। सुधार हामीले क्याम्पसलाई अझ खेलकुद सांस्कृतिक तथा
यहाँलाई धेरै धेरै धन्यवाद, किनभने हामीले 5 मिनट समय।
माफ गरिदिनु होला, मैले चाहिँ समयको अभावले गर्दा हाम्रो सम्पूर्ण एजेन्डाहरू तपाईँको समक्ष राख्न पाइनँ। यसलाई हामीले फेसबुक तथा अन्य कुनै प्रतिबद्धता राख्ने नै छु। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त।
क्याम्पसमा रहेका विभिन्न समस्याहरू, बढ्दो फीदेखि लिएर क्यान्टिन विद्यार्थीमा भएका समस्या र जल्दो बल्दो आत्मनिर्भरताको शिक्षाको कारणले विदेशी पलायन भएका विद्यार्थीहरूलाई न्यूनीकरण गर्न म लगायत अखिल समाजवादीले पहल गर्नेछ र पोलिटिक्सलाई समाज र शिक्षासँग जोड्न चाहन्छु। पोलिटिक्स पनि चासोको विषय बनोस् भन्न चाहन्छु र भौतिक, शैक्षिक, नैतिक र सामाजिक, राजनीतिक प्रविधियुक्त कुराहरूलाई पनि म जोड्न चाहन्छु। र हाम्रो विशेष एउटा एजेन्डा भनेको चाहिँ एउटा आत्मनिर्भर शिक्षाको विशेषता बनिरहेको छ। आत्मनिर्भर शिक्षा विद्यार्थीलाई आर्थिक, सामाजिक तथा व्यावसायिक रूपमा सक्षम बनाउने उद्देश्यले प्रदान गरिने शिक्षाको प्रकार हो। यस शिक्षाले व्यक्तिगत सिप, ज्ञान र आत्मनिर्भरताको विकास गर्छ। आत्मनिर्भर शिक्षाको प्रमुख विशेषता निम्नानुसार छन्। व्यावहारिक शिक्षा, ज्ञानलाई व्यवहारमा प्रयोग गर्न सिकाउने, दैनिक जीवनमा उपयोगी सिप प्रदान गर्न, स्वरोजगारमुखी रोजगारदाताको आश्रयमा नरहे आफै पेसा र व्यवसाय सञ्चालन गर्न सक्षम बनाउने। तिनमा रहेको छ सिपमूलक विभिन्न सिपहरूको विकास, केन्द्रीय प्रविधि, व्यावसायिक र अन्य उपयोगी सिपहरू प्रदान गर्न, सृजनशीलता र नवीनता, नयाँ विचार र प्रविधि अपनाउन क्षमता विकास गर्न, समस्या समाधान गर्न सक्षम बनाउने, व्यावसायिक तथा आर्थिक न्यूनीकरण, सशक्तिकरण तथा समाजलाई आर्थिक रूपमा सबल बनाउन, स्थानीय स्रोत साधनको उपयोग टिकाउ गर्न, स्वतन्त्र निर्णय क्षमता वृद्धि गर्न, आत्मनिर्भर बन्न आवश्यक निर्णय लिन सक्ने क्षमता विकास गर्न, आत्मविश्वास बढाउन, समाज र राष्ट्रको विकास गर्न, समाजको आर्थिक स्तर उकास्न योगदान दिने, स्वदेशमै रोजगारी सिर्जना गरेर राष्ट्र निर्माणमा टेवा पुर्याउन, नैतिक र मानवीय मूल्य, इमान्दारिता, परिश्रम तथा सामाजिक उत्तरदायित्वको बोध गराउने, नैतिक मूल्यहरूलाई व्यवहारमा उतार्न प्रेरित गर्ने। आत्मनिर्भर शिक्षा कुनै व्यक्ति वा राष्ट्रको दीर्घकालीन प्रगतिका लागि महत्त्वपूर्ण हुन्छ। शिक्षालाई विद्यार्थीलाई सिपयुक्त र सक्षम समाजमा योगदान गर्न सक्ने बनाउने भएकाले यसको महत्त्व अझ बढ्दछ भन्दै हाम्रो चाहिँ म लगायत अखिल समाजवादीको चाहिँ यो पहल रहनेछ भन्दै मेरो एजेन्डाहरू चाहिँ यही अन्त्य गर्न चाहन्छु। म धेरै बोल्न त आउँदैन थियो, तैपनि म बोल्ने प्रयास चाहिँ गरिरहेको छु। तपाईँहरूले म यहाँ कतै त्रुटिहरू भएको भए, गल्तीहरू भएको भए चाहिँ म क्षमा चाहन्छु। धन्यवाद।
यहाँलाई
मैले क्याम्पसमा पढ्दै गर्दा केही समयदेखि अगाडि विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनका साथीहरू क्याम्पसमा आएर हाम्रो चाहिँ सोभियुको एजेन्डाहरू यो, हामी चाहिँ यो गर्छौँ भनेर चाहिँ हाम्रो विद्यार्थीहरू सामु आशा भरोसाहरू देखाउनु भएको छ। मेरो पहिलो प्रश्न नेवी सङ्घका साथी, मैले त उहाँलाई व्यक्तिगत रूपमा त चिन्दैन, त्यही पनि उहाँलाई केही प्रश्नहरू आह्वान गर्छु। सर्वप्रथम त क्याम्पसमा स्ववियु किन आवश्यक छ? क्याम्पसले स्ववियु जितेपछि विद्यार्थी साथीहरूले के कस्तो कदम चाल्नुहुन्छ? दुईवटा प्रश्न। तेस्रो प्रश्न, जिते पश्चात विद्यार्थीहरूको गुनासोहरू कसरी प्रशासनसम्म पुग्छ र प्रशासनले कसरी चाहिँ विद्यार्थीहरूलाई एउटा खालको चाहिँ विद्यार्थीहरू सामु चाहिँ वातावरण मिलाउन सक्छ? यति
उहाँबाट चाहिँ क्वेसन आउँछ नि चाहिँ मलाई 100% थाहा थियो। उहाँको सोच विचारदेखि लिएर सबै कुरा धारणा मैले एजुकेसन सेक्टरमा जाँदै गर्दा बुझेको कुरा पनि हो। उहाँका सोचहरू चाहिँ यहाँ भएका बिइडीको लागि चाहिँ एजुकेसन सेक्टरमा चाहिँ राम्रो पढाइ हुन्छ हुँदैन, यहाँ पढाइ हुँदै गर्दा पनि विभिन्न तरिकाको समस्याहरू आइपरिन्छन् र यहाँ धेरै महिलाहरू पनि हुँदैछ। यहाँ अलिकति वृद्ध तरिकाको नि महिलाहरू हुनुहुन्छ, जस आमा जस्तै हुनुहुन्छ। उहाँको पढ्ने इच्छा आकाङ्क्षाहरू, उहाँका घरका जिम्मेवारदेखि लिएर सबै कुराहरूलाई म्यानेज गरेर उहाँहरू कतिपय कुरामा पढ्ने आउनुहुन्छ। तर पनि उहाँहरूको इच्छा आकाङ्क्षा हुँदा पनि मैले बुझेको कुराहरू अब सरहरूलाई अलिकति असर पर्न सक्ला मेरो शब्दमा, तर मैले बुझेको कुरा उहाँहरूको कुरा सुन्दै गर्दाखेरि उहाँहरूको चाहिँ सबभन्दा विशेष बिइडीमा चाहिँ समस्या भएको चाहिँ सर म्यामहरूको चाहिँ उपस्थित नहुनु र यहाँ भएका सम्पूर्ण साथीहरूमा भएका धेरै समस्याहरू छन्। कतिपय म आफैले भोगेका कुराहरू घुम्दै गर्दा बुझ्दै गर्दा सबै कुरा जे कुरा पनि आफूले जानेर बुझेर त आइँदैन होइन, तर पनि मैले चाहिँ देखेको योजना एजेन्डा यहाँ भएका सम्पूर्ण मैले मेरा साथीहरूलाई चाहिँ मैले व्यक्तिगत मैले अहिले म भनाइमा नभन्न सके पनि मैले कुरा गरे अनुसार म आफूले भोगेका कुरा अनुसार मैले व्यक्तिगत बाहिर गर्ने क्रियाकलापदेखि लिएर सबै कुराहरू मलाई गर्ने विश्वासदेखि लिएर मलाई सरहरूले गर्ने एक विश्वास पनि छ, जुन मलाई एक विश्वास पनि गर्नुहुन्छ। चिफ सरदेखि लिएर नारायण सर हुनुहुन्छ, कतिपय कुरामा चाहिँ मलाई सरहरूले एकदम विश्वास गर्नुहुन्छ, चोखर ल गर है यस्तो यस्तो भनेपछि मलाई एउटा कामको जिम्मेवार पनि दिनुहुन्छ। मलाई एउटा विश्वास गरेर चाहिँ उहाँले चाहिँ एउटा पात्र बनाएर चाहिँ जस राम्रो गर्छ है केटाले भन्ने चाहिँ एउटा सोच विचार पनि राख्नुहुन्छ कि। अनि त्यसै क्रममा अब तपाईँहरूको समस्या नै मेरो समस्या हो, मेरो समस्या पनि तपाईँहरूको समस्या हो। अब यहाँ व्यक्तिगत आफू
जवाब संक्षिप्त रूपमा प्रस्तुत गरिदिनु होला। 2 मिनट क्रस भइसकेको छ।
विद्यार्थी साथीहरूको लागि चाहिँ म हकितको लागि चाहिँ म सदा अगाडि हुनेछु। तपाईँहरूले भनेअनुसारको म सकेसम्म भन्दा पनि सबै शैक्षिक प्राध्यापकदेखि लिएर प्रशासनसम्म सबै कुरा मैले आवाज उठाउनेछु। धन्यवाद।
मैले केही कुरा सचिवमा राख्न चाहन्छु। यहाँ प्रायः जसो विद्यार्थी साथीहरू के हो त भन्दाखेरि एउटा विद्यार्थी चाहिँ एउटा प्रत्यक्षमा के पदमा आइसकेपछि विद्यार्थीहरूको गुनासो के हुन्छ भन्दाखेरि हामीभन्दा चाहिँ ऊ जान्नेछ होइन, उसले चाहिँ अलिक बढी नै गर्छ भन्ने खालको चाहिँ बढी आशाहरू छ विद्यार्थीहरूको सामु। विद्यार्थी हामी चाहिँ जति पनि यो चाहिँ पदमा उठेका साथीहरू, हामी अध्ययन गर्दै गरेका साथीहरूको चाहिँ समस्या होइन एउटै हो। तर यो समस्यालाई के हो त भन्दाखेरि उहाँहरूले अलिकति चाहिँ संक्षेपमा अलिकति चाहिँ छोटकरीमा चाहिँ उहाँहरूले चाहिँ अलि एउटा फ्राङ्की र पारदर्शी तरिकाले चाहिँ व्याख्या गरिदिनुको लागि मैले अनुरोध गरेँ। सन्दीपजीलाई पनि मेरो प्रश्न चाहिँ त्यही हो। मैले धेरै कुराहरू एउटै कुराहरू पनि मैले पटक पटक दोहोऱ्याउन चाहँदैन। अब त्यही हो। सन्दीपमा के हो त भन्दाखेरि अब तपाईँले चाहिँ देख्नुभएको क्याम्पसको चाहिँ गतिविधिहरूलाई कसरी चाहिँ तपाईँले चाहिँ क्याम्पससम्म लगेर होइन, क्याम्पसमै लगेर चाहिँ क्याम्पससँगै चाहिँ सहकार्यमा विद्यार्थीहरूको समस्यालाई कसरी चाहिँ विद्यार्थीहरू सामु ल्याएर चाहिँ प्रस्ताउन सक्नुहुन्छ भन्ने कुरा हो।
प्रश्नका लागि हाम्रो साजन पुन भाइलाई, उहाँको स्वभाव मैले पहिले नै बुझ्दा अलिक जिज्ञासु खाले थियो। यतिको जिज्ञासा विद्यार्थीमा हुन आवश्यक पनि छ। आफूले चयन गर्दै गरेको नेतृत्व, व्यक्तित्व, उसको क्षमताको मूल्याङ्कन अब फ्लोरबाट हुनुपर्छ भनेर यसरी तपाईँहरूले सिधा प्रश्न राख्ने मौका र हामीले पनि उत्तर दिने मौका पाउँदाखेरि आफूलाई गौरवान्वित महसुस गरेका छौँ। पहिलो कुरा त हामी क्याम्पसका नियमित विद्यार्थी भइसके पछाडि, क्याम्पसमा एडमिसन भइसके पछाडि यो क्याम्पसलाई रचनात्मक र सुसभ्य तरिकाले माथि लैजानुमा पहिलो दायित्व सबै विद्यार्थीको हुन्छ। तपाईँ आज प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ, म उत्तर दिने ठाउँमा छु, भोलि जवाफ माग्ने ठाउँमा हुम्ला, त्यो छुट्टै कुरा हो। पहिलो कुरा यहाँको समुदाय, सञ्चालक समिति, प्राध्यापक र विद्यार्थीहरूको आपसी मेलका कारणले मात्र यो क्याम्पस अगाडि बढ्न सक्छ। पहिलो कुरामा हामी यो कुरामा विश्वस्त हुन जरुरी छ। दोस्रो कुरा भनेको यो सामुदायिक क्याम्पस हो। यसको मुख्य आम्दानी भनेको समुदायबाट र विद्यार्थीबाट लिएको शुल्क हो, जुन अहिले हामीले भनेको व्यवस्था गरेको सर्वसुलभ शिक्षाभन्दा अलिकति माथि पुग्न लागिसक्यो कि भन्ने हाम्रो शङ्का हो। के 18,000 20,000 तिरेर प्राविधिक शिक्षामा पढ्ने कुरा सर्वसुलभ शिक्षाभित्र पर्छ साथी हो? पर्छ कि पर्दैन? हो, यो सर्वसुलभ शिक्षाभित्र पर्दैन भने मासिक वार्षिक रूपमा तिर्ने फीहरू अब सर्वसुलभ भन्दा धेरै माथि गइसके। त्यसको निराकरण गर्नुपर्ने पहिलो प्रमुख चुनौती देखिन्छ। त्यसका लागि विद्यार्थीहरूसँग सहकार्य गर्ने, यसका क्याम्पसका लागि अतिरिक्त कोषहरूको स्थापना गर्न र समुदायमा लैजान चन्दादाताहरूलाई यहाँ जोड्न आवश्यक छ। दोस्रो कुरा, यहाँको प्रशासनलाई विद्यार्थी मैत्री बनाउन, यहाँको प्राध्यापकहरूलाई विद्यार्थी मैत्री बनाउन र प्रविधिसँग जोड्न आवश्यक छ। यो युग भनेको प्रविधिको युग हो। अब हामीले यहीँ पढाइ हुने सैद्धान्तिक विषयहरूलाई यहीँ क्लासमा I I पढ्नु जरुरी छैन साथीहरू। तपाईँले आज विभिन्न सर्च इन्जिनका माध्यमबाट यहाँ पढाइ हुने भन्दा अझ गुणस्तरीय भिडियो तपाईँले बिस्तारामा बसेर एउटा गोजीमा पाउन सक्नुहुन्छ हो। तर केही सैद्धान्तिक कुराहरू, केही प्रक्रियाहरू, केही नियमित पुरा गर्न औपचारिक अध्ययनको आवश्यक छ। त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ। त्यसकारण अब हामीले प्रविधिसँग जोड्न सकेनौँ, प्रविधिको उचितम प्रयोग गर्न सकेनौँ भने त्यो सम्भव छैन। अर्को कुरा, अतिरिक्त गतिविधि। विद्यार्थीलाई नियमित पठन पाठन बाहेक उनीहरूलाई स्वरोजगारमूलक उद्यमशीलताका देखि लिएर उनीहरूको आन्तरिक क्षमता प्रस्फुटन गर्ने खालका अतिरिक्त क्रियाकलापहरू क्याम्पसमा प्राय शून्य छन्। यो कुरामा हाम्रो ध्यान जानु जरुरी छ।
जवाफ संक्षिप्त गरिदिनु होला।
अर्को कुरा, नियमित विद्यार्थीहरू घट्दो दरमा गइरहेका छन्। हामीले विश्वविद्यालयहरू आज अब एउटा डिग्री लिइसके पछाडि विद्यार्थीहरू बेरोजगार उत्पादन गर्ने कारखानामा रूपान्तरण भइरहेका छन्। किन भन्दा हाम्रो शिक्षा के छैन त भन्दा प्रविधि मैत्री छैन, व्यावसायिक मैत्री छैन र खालि सैद्धान्तिक मात्रै छ। यी कुराहरूलाई सुधार गर्न मेरो भूमिका र मेरो व्यक्तिगत सङ्गठनिक भूमिका रहनेछ भन्दै मैले तपाईँको प्रश्नलाई सम्बोधन गर्न चाहेँ। धन्यवाद।
धेरै धेरै प्रश्न
म चाहिँ सबैमा चाहिँ यहाँ उपस्थित सम्पूर्णमा चाहिँ अभिवादन गर्ने भण्डारी मेरो नाम चाहिँ म म्याग्दी क्याम्पस कक्षा 12मा अध्ययनरत विद्यार्थी हुँ। मैले चाहिँ दिनेश खत्रीज्यूलाई चाहिँ क्वेसन सोध्न चाहेँ। अब आजसम्मको चाहिँ शिक्षाले हामी जस्ता युवा युवतीहरूलाई चाहिँ असन्तुष्टि दिएको छ भने अबको शिक्षा चाहिँ कस्तो हुनुपर्छ हजुरको विचारमा?
मैले अबको हाम्रो शिक्षा भनेको एकदम डिजिटलपूर्ण र एकदम डिजिटलयुक्त हुन चाहिँ आवश्यक छ।
धन्यवाद।
अहिले चाहिँ यो मैले मेरो भिजनमा पनि यो कुरा राखेको थिएँ। अहिलेको जमाना भनेको एउटा डिजिटल मार्केटिङ, डिजिटल कोडिङ जस्ता लगायतका कुरामा अगाडि बढेको छ र यो कुरालाई नै हामीले अबको शिक्षामा समावेश गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। धन्यवाद।
धेरै धेरै।